नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई ममता कुकिङमा। आज म बनाउँदैछु एकदमै स्वादिलो घरमै सजिलो बन्ने हरियो मटर, पहेँलो मटर, आलु र बकुला सिमीको दम। एकपटक बनाएपछि बारम्बार बनाउनु हुनेछ, ग्यारेन्टी छ है। पहिला मैले यहाँ मसलाहरू तयार गरेर राखेको छु। यो मसलाले नै हाम्रो दमलाई दिनेछ असली स्वाद र सुगन्ध। यहाँ हेर्नुहोस् त साथीहरू, बकुला सिमी मैले राम्रोसँग केलाएर धोएर तयार पारेको छु। पहिला नै सफा गरेर राख्दा पकाउँदा झन सजिलो हुन्छ। मैले हरियो मटर र पहेँलो मटर दुवै भिजाएर राखेको छु। भिजाएपछि मटर नरम हुन्छ र पकाउँदा स्वाद दोबर हुन्छ है। आलु मैले उसिनेर छिलेर तयार पारेको छु। यसरी पहिला नै तयारी गरिसक्दा पकाउन बेला समय पनि बचत हुन्छ। यहाँ चाहिँ पिसेको मसलालाई मैले देखाउँदैछु। यसमा चाहिँ अब धनियाँ र जिरा मरिच, उता मैले गरम मसला, खुर्सानीहरू सबै पिसेर लिएको छु। अब कडाइमा तेल तताएर पहिला भिजाएको मटरलाई हल्का फ्राई गर्छु। यसरी फ्राई गर्दा मटरको स्वाद अझ राम्रो आउँछ। अब यो मटर हल्का फ्राई भइसकेको छ र यो छन्नीको सहायताले सबै मटरलाई मैले निकाल्दैछु। र यसै गरी मैले सबै मटरलाई निकालेर बाँकी बसेको तेलमा अब बकुला सिमी पनि हल्का फ्राई गर्छु। धेरै फ्राई गर्नु पर्दैन, बस हल्का सुनौलो रङ आएपछि पुग्छ। र यो सुनौलो रङ आइसकेको छ यो बकुलामा, हेर्न सक्नुहुन्छ यहाँहरूले। र यसलाई पनि मैले निकालेर फोरन फुराउँदैछु। तेजपत्ता, खुर्सानी, जिरा। यसमा अब मैले प्याज पनि हालेर हल्का चलाउँदै जानुपर्ने हुन्छ। जति सुनौलो हुने गरी प्याज भुट्नुहुन्छ त्यति हाम्रो दमको एकदमै स्वाद बढ्दै जान्छ। अब पिसेको मसला हालेर राम्रोसँग भुट्छु। मसला राम्रोसँग तेल छुटिएर सुगन्ध आउँदासम्म भुट्नुपर्छ है साथीहरू। यही स्टेपले दमलाई बनाउँछ एकदमै स्वादिलो। यो मसला एकदमै राम्रोसँग भुट्दै जानुपर्ने हुन्छ। अब उसिनेको आलु हालेर सबैलाई राम्ररी मिक्स गर्छु। स्वाद अनुसार नुन मिलाउनुहोस् र हर्दी पनि मिलाउनुहोस्। अब तपाईलाई जति झोल चाहिन्छ त्यति पानी हाल्नुहोस्। म अलिकति झोलवाला बनाउँदैछु, ग्रेभी स्टाइल, ताकि रोटी, पुरी वा भातसँग मजाले खान मिलोस्। लौ साथीहरू, हाम्रो स्वादिलो आलु मटर बकुला सिमीको दम तयार भयो। हेर्दै मुखमा पानी आयो कि नाइ भन्नु त। यसमा मैले मटर फ्राई गरेको बकुला सिमी हालेर यसलाई मैले छोपिदिएँ। यदि तपाईलाई यस्तै सजिला स्वादिला रेसिपी मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, कमेन्ट गरेर भन्नुहोस् तपाई कस्तो रेसिपी हेर्न चाहनुहुन्छ। च्यानल सब्सक्राइब गर्नु नबिर्सिनुहोला अनि बेल आइकन पनि थिच्नुहोला। आजको बकुला सिमी मटर र आलुको दमको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूको साथ र माया नै मेरो सबैभन्दा ठुलो हौसला हो। यस्तै सजिला सजिला रेसिपी हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मेरो फेसबुक पेजमा जान्छ। ममता कुकिङ फेसबुक पेजलाई पनि फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला।
फेरि भेटौँला नयाँ रेसिपीसँग।